संसारमा त्यस्ता थोरै मानिस हुन्छन् जसले सानै उमेरमा आफ्नो घरको उत्तरदायित्व बुझ्ने गर्छन्। आफ्नो घरमा खुसी ल्याउनकै लागि लाज, डर, घमण्ड सबै कुरासँग सामना गर्न तयार हुन्छ। झापाको कुनै कुनाको बाँसघाडीमा हुर्कँदै गरेको एक नाम थियो अशोक दर्जी। घरमा खानाको लागि न त खाना छ न त लाउनको लागि राम्रो लुगा नै। आमा बुवाको हालत उस्तै छ। घरमा अरू दिदीबहिनीहरू पनि छन्। न त समाजले राम्रो नजरले हेर्छ न त आफन्तले नै। दिनरात मेहनत गर्दा पनि परिवारलाई खुसी दिन नसकेकोमा अशोक दर्जीको बुवा पनि हारिसक्नु भएको थियो। भन्छन् हरेक मानिसको दिन आउँछ, भाग्यले नै साथ दिन्छ। ती साना बालकलाई ती कुराको के मतलब? घरको आर्थिक स्थिति भन्दा पनि साँझ के खाने बिहान के खाने यो कुराको पक्कै पनि आभास भएको थियो अशोक दर्जीलाई। एक छाक खानाकै लागि भए पनि अशोक दर्जी बाटो बाटोमा गीत गाउँदै 5-10 रुपियाँ जम्मा गर्न थाले। ती गरिब बच्चाले जतिसुकै राम्रो गीत गाए पनि पक्कै पनि नेपालमा त्यसको भ्यालु हुँदैन। अशोक दर्जी आफूले दिनभरि गीत गाएर कमाएको 40-50 रुपियाँले घरको एक छाक टार्न पाउँदा निकै नै खुसी हुन्थे। फेरि भोलि निरन्तर त्यही काम गर्थे। वरपरका सम्पूर्ण केटाकेटीहरू स्कुल जान्थे। अशोक दर्जीको दिनचर्या भने बजारको गल्ली गल्ली गीत सुनाउँदै बित्थ्यो। यसरी समय बित्दै गयो। अशोकको एक दिन साँझ पख डिजे रूपक नाम गरेको एक व्यापारीसँग भेट भयो। उहाँलाई अशोक दर्जीको गीत एकदमै राम्रो लाग्यो। मोबाइलमा रेकर्ड पनि गरे। डिजे रूपक सफा मन भएका मानिस थिए। उनले खाना खुवाए, अलिकति पैसा दिए र मनमनै सोचे। वास्तवमा भन्ने हो भने अशोक दर्जीले पहिलो पटकमै डिजे रूपकको मन जितिसकेका थिए। 2 वर्ष अगाडि डिजे रूपकले त्यो भिडियो अपलोड गरेका थिए। धेरैले रुचाए र स्याबासी पनि दिए। अशोक दर्जीले जस्तो सुकै अवस्था आए पनि गीत गाउन कहिले पनि छाडेनन्। यसै क्रममा डिजे रूपक 2 वर्षपछि फेरि अशोकलाई भेटे। अचम्म लाग्नुपर्ने कारण थुप्रै थियो, तर यसपालि भने अशोक दर्जीको गीत धेरै नै फरक पाए उनले। उनले सोधे उनको परिवारको बारेमा। अशोकले भने, म घरको एक छाक टार्नको लागि गीत गाउँछु। डिजे रूपक अब भने रोकिएनन्। अशोक दर्जीको लागि सब आधारभूत वस्तुहरू किनिदिए। यति मात्रै होइन, उनलाई गायक बनाउने सपना पनि देखाए। बिचरा अशोकलाई के थाहा ठुला सपनाहरू कस्तो हुन्छ। अशोक दर्जी खुसी हुँदै घरतिर दगुर्छन्। विगत 2 वर्षको त्यो अवधिमा अशोक दर्जी धेरैको नजरमा परिसकेका थिए। डिजे रूपक हेर्दा हेर्दै अशोक दर्जीलाई लिएर काठमाडौँ पसे। बाग बजार स्थित स्टुडियो 9 मा अशोक दर्जीलाई गीत गाउन लगाए। अशोक दर्जी आफूलाई आउने भएभरका गीतहरू त्यहाँ पोखे। यत्तिकैमा टङ्कबुढा थोकीले अशोक दर्जीलाई एकचोटि अवसर दिने कुरा गरे। डिजे रूपक अनि अशोक दर्जी सँगै काठमाडौँमा दिन बिताउन थाले। बिस्तारै बिस्तारै अशोक दर्जीको स्वरमा परिवर्तन आउन थाल्यो। अशोक दर्जीलाई टङ्कबुढा थोकीले 2 हप्ता जति गीत सिकाएपछि अशोक दर्जी फाइनली मन बिनाको धन ठुलो कि धन बिनाको मन बजारमा ल्याउन सफल भए। अशोक दर्जीको नेपाली साङ्गीतिक जगतमा यो पहिलो गीत थियो र पहिलो गीत नै नेपाल मात्र होइन, विदेशको कुना कुनामा पनि अशोक दर्जीको गीत गुन्जिन थाल्यो। अशोक दर्जी यसरी भाइरल भयो कि उनका लागि मान्छेहरू मर्न र मार्न पनि पछि नहट्नेसम्म भए। हरेक नेपालीको बोली बोलीमा, हरेक चोक चोकमा र तपाईँ हाम्रो मनमा पनि अशोक दर्जी छन्। झापाको कुनै कुनाको बाँसघारीमा रहेको अशोक आज देश विदेशको स्टेजमा पुग्न सफल भएका छन्। हाम्रो तर्फबाट पनि अशोक दर्जीको सुमधुर भविष्यको लागि धेरै धेरै शुभकामना। यदि तपाईँलाई अशोक दर्जीको यो भिडियो मन परेमा सेयर, कमेन्ट, सब्सक्राइब र बेल आइकन थिचेर हामीलाई माया गर्न सक्नुहुन्छ। यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। यतिन्जेलसम्म भिडियो सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।